तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
खुशीको संसारको सिक्ने टाइममा परिवारको बारेमा ज्ञानवर्धक कुरा गर्नेछौँ।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान र ज्योतिले तयार पार्नु भएको एसओएस बालग्रामको बारेमा जानकारीमूलक भिडियो हेर्नेछौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा आज हामीहरू फ्लावर बुके बनाउन सिक्नेछौँ।
अन्तमा GRM club सेगमेन्टमा बहिनीले साथीहरूका सृजना र कलाहरू प्रस्तुत गर्नुहुनेछ। त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम
खुशीको संसार।
नमस्ते अनि स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारको यो नयाँ श्रृङ्खलामा।
र साथीहरू, आजको कार्यक्रम निकै नै रोचक अनि ज्ञानवर्धक हुनेछ भन्ने कुरामा हामीहरू विश्वस्त छौँ।
पक्कै पनि दिदी। अनि दिदी, आज हामी कार्यक्रममा के को विषयमा कुरा गर्छौँ त?
खुश, आज पनि हामी हाम्रो कार्यक्रममा एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्न जाँदैछौँ। तर त्योभन्दा पहिला थाहा छ नि होइन साथीहरू, यो संसार खुशीको, यो हो हामी सबैको। हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुशीको संसार, खुशीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई, एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू।
स्वागत, बाई बाई।
खुशीको संसार, खुशीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please, thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुशीको संसार, खुशीको संसार।
पुनः स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारको यो हेरु हेरु अनि नाचु नाचु लाग्ने थिम सङ पछि।
अनि दिदी, आजको कार्यक्रमको सिक्ने टाइममा हामी के नयाँ विषयमा कुरा गर्नेछौँ त?
खुश, आज हामीहरू कार्यक्रममा परिवारको बारेमा कुराकानी गर्न जाँदैछौँ।
आहा दिदी, परिवारको बारेमा कुरा गर्ने सुन्दा पनि कस्तो रमाइलो लाग्ने विषय। जाउँ दिदी, बसौँ अनि मजाले कुरा गरौँ।
खुश, तर त्यो भन्दा अगाडि म अनि हाम्रा साथीहरूका लागि एउटा रमाइलो जोक सुनाइदिनुस् न। तपाईँले त जोक भन्नै बिर्सनुहुन्छ।
ए हो त है दिदी, मैले त जोक सुनाउनै बिर्सेछु। दिदीले जोक सुनाऊ भनिहाल्नुभयो, अब कुन जोक पो सुनाउने होला? ल सुन्नुहोस् है त दिदी, सामाजिक कक्षामा सरले पूर्णलाई सामान्य ज्ञान कतिको जानेको छ भनेर प्रश्न सोध्नु भएछ। ल भन त पूर्ण, अमरसिंह थापाको मृत्यु कुन लडाइँमा भएको थियो? पूर्णले एकछिन घोरिएर भनेछ, पक्कै पनि अन्तिम लडाइँमा हो सर। यस्तो उत्तर सुनेर सब साथीहरू मजाले हाँसेछन्।
जे होस्, पूर्णको उत्तर चाहिँ खतरा रहेछ।
ओ दिदी,
यति रमाइलो जोकको लागि धेरै धन्यवाद खुश।
You are welcome दिदी। ल दिदी, मैले जोक भनिहालेँ, अब जाउँ त बसौँ, बसेरै कुरा गरौँ हुन्न?
हुन्छ खुश, आउनुहोस्।
हिँड्नुहोस्।
खुश बिस्तारै है।
हस् दिदी।
खुश बस्नुहोस्।
हजुर। हस्।
खुश, ल भन्नुहोस् त, तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा आमा, बुबा, तपाईँ जस्तै दिदी अनि भाइ छौँ। अनि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ नि दिदी?
मेरो परिवारमा पनि आमा, बुबा, दाजु अनि तपाईँ जस्तै प्यारो भाइ हुनुहुन्छ।
त्यही त दिदी, यो परिवार भन्ने कुरा पनि कस्तो अचम्मको है। मान्छे सानो बालकको रूपमा जन्मन्छ, हुर्कन्छ, बढ्छ अनि एउटा समयमा विवाह हुन्छ, परिवार हुन्छ, अनि उमेर पुग्छ, वृद्ध हुन्छ अनि मर्छ। यो प्रक्रिया निरन्तर चलिरहन्छ। दिदी, तपाईँलाई अचम्म लाग्दैन? कस्तो अनौठो छ है यो।
यही त प्रकृतिको नियम हो नि खुश। मान्छे जन्मन्छ, विवाह हुन्छ, परिवार हुन्छ अनि एक समयमा मृत्यु हुन्छ। एक पुस्ताबाट अर्को पुस्ता हुँदै जान्छ। एक पुस्ताबाट अर्को पुस्तालाई वंश हस्तान्तरण गर्दै जान्छन्।
त्यही त भनेको नि दिदी, बुझ्नै कस्तो गाह्रो के। खासमा मैले बुझ्ने गरी सामान्य भाषामा भनिदिनु न।
परिवार भनेको के हो?
ल सुन्नुहोस् खुश, सामान्य अर्थमा भन्ने हो भने परिवार भनेको एउटै घरमा बस्ने, एउटै भान्सामा खाना खाने, रगतको नाताभित्र रहेका मानिसहरूको समूह नै परिवार हो।
हस् दिदी। हजुर। हो। ए हजुर।
अनि परिवारमा एकले अर्कालाई सहयोग गर्ने, माया गर्ने, वास्ता गर्ने, परेको काममा हातेमालो गर्ने, दुःख सुख साटासाट गर्ने गरिन्छ।
सहयोग गर्ने, हो दिदी, घरमा प्रायजसो आमा वा दिदी बहिनीले भान्सा लगायतका सरसफाई तथा घरायसी काम गर्नुहुन्छ अनि बुवा अथवा दाजुभाइले चाहिँ घर बाहिरको काम अथवा पैसा कमाएर घर व्यवहार चलाउने काम गर्नुहुन्छ, होइन त दिदी?
सही भन्नुभयो खुश तपाईँले। आजकल त आमा, दिदी, बहिनीहरूले पनि घर व्यवहारको काम गर्नुहुन्छ अनि आवश्यकताको आधारमा बुबा वा दाजुभाइले पनि घरायसी काम गर्न थालेको पाइन्छ।
हो। हजुर। हजुर। हो नि,
पहिलाको भन्दा अहिले समय परिवर्तन भएको छ नि खुश।
हो नि दिदी।
समय परिस्थिति अनुसार सबै कुरामा परिवर्तन आएको छ नि।
त्यो त हो दिदी। जस्तो मेरो घरमा पहिला आमा र दिदीले घरको काम गर्नुहुन्थ्यो, अहिले त दिदीले अफिसमा काम गर्न जानुहुन्छ। आमाले भन्नुभएको पहिला पहिला त छोरी मान्छेलाई पढ्न अनि काम गर्न पठाउँदैनथे रे।
हो त नि खुश, अहिले त पहिलाको जस्तो परिवारमा धेरैजना पनि हुँदैनन्। अहिले त सानो तथा सुखी परिवार भन्न थालेको छ, जुन परिवारमा आमा, बुबा र छोराछोरी मात्र हुन्छन्।
हो हो।
पहिला पहिला त सबै परिवार एउटै घरमा बस्थे, जसलाई ठुलो परिवार वा संयुक्त परिवार भनिन्छ। हजुर आमा, हजुर बुबा, काका काकी, ठुलो बा, ठुली आमा, दाजुभाइ, दिदी बहिनी सबै एउटै परिवारमा बस्थे।
सही कुरा दिदी। मेरो आमाले भन्नुभएको उहाँको हजुरआमाको पालामा त सबैजना एउटै घरमा बस्दा कस्तो रमाइलो हुन्थ्यो रे। सबै सँगै बसेर खाने, रमाइलो गर्ने, अझ चाडबाड भोज भतेर हुँदा त झन् कस्तो रमाइलो हुन्थ्यो रे। खै अहिले त सम्झँदा पनि एकादेशको कथा जस्तो पो लाग्छ भन्नुहुन्छ।
सही कुरा हो खुश। अहिले प्राय सबैजना बालबच्चा पढाउन र रोजगारको लागि सहरमा जाने चलन बढेको छ।
हो
सबै परिवार एकसाथ भेट हुन पनि गाह्रो भइसक्यो आजकल त। कि त कुनै कामकाज नै पर्नु पर्यो, कि त कुनै ठुलै चाडबाड।
हो। हो।
त्योभन्दा अरू समयमा त परिवारका सदस्यहरू भेटघाट हुन पनि कठिन नै भइसक्यो नि खुश।
त्यही त दिदी, आजकल त यो सानो परिवारमा बस्ने भएकोले होला मानिसहरू ठुलो परिवारमा बस्न त दिक्क मानेको जस्तो लाग्छ, होइन त दिदी? अब सानो परिवार सानो खर्च, ठुलो परिवार ठुलो खर्च, सानो परिवार थोरै सदस्य, ठुलो परिवार धेरै सदस्यहरू, त्यही अनुसारको घर व्यवहार, होइन त दिदी?
तपाईँले सही भन्नुभयो खुश।
हो दिदी।
हुन त सानो परिवार र ठुलो परिवारको आफ्नो आफ्नै विशेषता छ।
हजुर। हो।
दुवै परिवारको आफ्नै किसिमका चुनौतीहरू पनि हुन्छन्। यी दुवै परिवारका प्रकारहरू हुन्। हामी कसरी आफ्नो परिवारको रेखदेख, हेरचाह र व्यवहार गर्छौँ, सोही अनुसार सानो वा ठुलो परिवार भन्ने कुरा निर्धारण गर्ने गरिन्छ।
हजुर। साह्रै राम्रो कुरा गर्नुभयो दिदीले। तर जुनै परिवार भए पनि परिवारको महत्त्व चाहिँ अति नै छ। परिवार हाम्रो पहिलो पाठशाला हो भने आमा पहिलो गुरु वा शिक्षिका। परिवार भएन भने त हाम्रो जीवन नै खल्लो हुन्छ। कतिजना परिवारका सदस्यहरू कोही पनि नभएर निराश भएको मैले कति देखेको छु दिदी।
तपाईँले भनेको कुरा 100% ठिक छ। ओहो खुश, आज पनि कुराकानी गर्दा गर्दै कति चाँडो सिक्ने समयको समय सकिसकेछ।
के भयो दिदी? ए हो र भने कति चाँडो बितेको के समय पनि। के गर्ने दिदी, समयलाई रोकेर राख्न सकिँदैन।
त्यसैले त भनेको नि खुश, समय बलवान छ।
हो दिदी।
तर एउटा कुरा नि खुश, यो सिक्ने समय सकेर त अरू सेगमेन्टको पालो आउँछ।
हजुर दिदी। हो।
यदि सिक्ने समयको मात्र समय हुने भए कस्तो बोर लाग्थ्यो होला, होइन त?
तपाईँले भनेको पनि ठिकै हो दिदी। साथीहरू, दिदीले भन्नुभए जस्तै सिक्दै र सिकाउँदै जाने क्रममा समय भइसकेको छ विश्रामको, र विश्रामपछि समय हुनेछ ज्ञान र ज्योतिले तयार गर्नुभएको ज्ञान ज्योति सेगमेन्टको।
तर त्योभन्दा अघि कार्यक्रमका लागि यहाँहरूका कुनै पनि रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल अथवा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला।
हो हो।
त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, पोस्ट बक्स नम्बर 8975, EPC 1288, Kathmandu, Nepal.
हो। हो।
तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ khushikosansar@gmail.com मा।
नेपाल।
साथै हाम्रो फेसबुक पेज खुसीको संसारलाई लाइक अनि सेयर गर्न पनि सक्नुहुनेछ।
हो।
त्यसका साथै हाम्रो युट्युब च्यानल खुसीको संसारलाई पनि लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।
सक्नुहुनेछ,
यसका साथै हाम्रो वेबसाइट www.promisetvnepal.com मा गएर कार्यक्रम खुसीको संसारका एपिसोड्सहरू हेर्न पनि नबिर्सनुहोला है।
नबिर्सनुहोला।
सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो फ्रेन्ड्स, यहाँहरू सबैलाई स्वागत छ है ज्ञान ज्योति सेगमेन्टमा।
साथीहरू, तपाईहरू आरामै हुनुहुन्छ नि? हामी त एकदमै आरामै छौँ र आज पनि तपाईहरूलाई भेट्न आइसकेका छौँ।
ज्ञान, हामी अस्ति गएको ठाउँ SOS बालग्रामको बारेमा कुरा गरौँ न, किनकि हाम्रो साथीहरूलाई त्यहाँको बारेमा थाहा नहुन पनि सक्छ नि।
ओहो, भइहाल्छ नि ज्योति। र साथीहरू, यो SOS बालग्रामको स्थापना हर्मन माइनरले सन् 1949मा अस्ट्रेलियाबाट सुरु गरेका थिए भने नेपालमा यसको स्थापना सन् 1972मा सानो ठिमीबाट सुरु गरेको इतिहास पाइन्छ। तर हाल भने नेपालमा 10वटा SOS बालग्रामहरू रहेका छन्। वास्तवमा यसको स्थापना गर्नुको मुख्य अवधारणा के हो, तिमीलाई थाहा छ त ज्योति?
अस्ति यसको बारेमा मैले सुनेको थिएँ। दोस्रो विश्वयुद्धपछि समस्यामा परेका, आफन्त गुमाएका बालबालिकाहरूलाई पारिवारिक वातावरण र एउटा स्वस्थ बच्चालाई हुर्किन चाहिने वातावरण प्रदान गर्ने उद्देश्यले SOS बालग्रामको स्थापना भएको थियो भन्दै हुनुहुन्थ्यो।
तिमीले भनेको ठिक हो। यस SOS बालग्रामको सिद्धान्त भनेको नै परिवारमा आमाले आफ्नो बच्चाहरूलाई जसरी स्नेह र मातृत्व प्रदान गर्ने गर्दछिन्, त्यही कुरालाई मध्यनजर गरी त्यहाँका स्याहार गर्ने आमाहरूले बालबालिकाहरूलाई आफ्नै कोखको सन्तानको रूपमा हुर्काएर उनीहरूको उज्जवल भविष्यका लागि पहल गर्दछिन्।
हो नि। अनि अर्को कुरा थाहा छ, त्यहाँ विभिन्न उमेर समूह अनुसार बालबालिकाहरूलाई छुट्टा छुट्टै स्थायी घरहरू पनि बनाइएका छन् नि।
हो नि, त्यति मात्र हो र व्यवस्थित भान्सा, शौचालय र आवश्यकता अनुरूप 10 देखि 15 जनाको समूहको लागि शयन कक्ष बनाइएको हुन्छ र छुट्टा छुट्टै घरहरू मिलेर SOS Balgram बनेको छ। त्यसै गरी यहाँका बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि SOS Hermann minor विद्यालयले नर्सरीदेखि कक्षा 12 सम्म पठन पाठन गर्दै आइरहेको छ। साथै शारीरिक एवं मानसिक विकासका लागि खेलकुद र अन्य सृजनात्मक कार्यको प्रशिक्षण पनि दिने गरिएको छ।
वाउ, कस्तो राम्रो सेवा प्रदान गर्दो रहेछ है यो SOS बालग्रामले। मलाई लाग्छ साथीहरूले पनि मजाले बुझ्नुभयो होला।
हो नि त ज्योति। लौ त साथीहरू, आजलाई ज्ञान ज्योति सेगमेन्ट यति नै। आगामी कार्यक्रमहरूमा पनि यस्तै ज्ञानमूलक सामग्रीहरूको साथमा भेट हुने नै छ। तर आजलाई भने हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.
Wow, SOS बालग्रामको बारेमा ज्ञान र ज्योतिले तयार पार्नु भएको यो भिडियोको लागि धेरै धेरै धन्यवाद ज्ञान र ज्योतिलाई।
हो नि खुश। र साथीहरू, अब कार्यक्रममा समय भएको छ आर्ट एन्ड क्राफ्ट सेगमेन्टको।
हो।
आज पनि हाम्रो क्राफ्ट मास्टरले बिल्कुलै नयाँ क्राफ्ट बनाउन सिकाउन आउँदै हुनुहुन्छ।
वाउ, आउनु साथीहरू, अब सबैजना मिली हेरौँ arts and craft segment.
Hello and welcome साथीहरू, सदा झैँ म एलिना हजुरहरूलाई आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा स्वागत गर्दछु। आज म हजुरहरूलाई पेपरको फ्लावर बुकेट कसरी बनाउन सकिन्छ भनेर देखाउन गइरहेकी छु। त्यसको लागि हामीसँग छ सामग्रीहरू पेपर, सिजर अनि बुकेलाई ऱ्याप गर्ने एउटा पेपर, सर्कल बनाउने कुनै पनि गोलो आकारको अब्जेक्ट्स अनि कप, ग्लु अनि त्यस पछाडि एउटा सानो स्टिक। लौ त साथीहरू, अब हामी सुरु गरौँ है त। अब हामी पेपरमा सर्कल बनाउने अब्जेक्ट्स लिएर म बिस्तारै सर्कल बनाउँदै जानेछु। यसरी सर्कल बनाइसकेपछि हामी यसलाई काटेर निकाल्नेछौँ। हजुरले धेरैवटा सर्कल बनाइसकेपछि यो एउटा गोलो आकार भएको कुनै पनि कप अथवा तपाईको घरमा जे एभाइलेबल छ त्यो हजुरहरूले लिन सक्नुहुनेछ। अब हामी बिस्तारै ग्लु युज गर्दै यसलाई यसरी बीच भागमा यसरी फोल्ड गर्दै यो आधी भागलाई कपको भित्रपट्टि र आधी भागलाई बाहिरपट्टि हामी यसरी ग्लुको सहयोगले साइडमा हामी फेरि ग्लु लाउँदै यसरी राउन्ड बनाउँदै जानेछौँ। यति गरिसकेपछि हजुरहरूले बिस्तारै यसलाई यसरी घोप्ट्याउने अनि बिस्तारै यसरी कपलाई निकाल्ने अनि वाउ, हेर्नुहोस् त कति सुन्दर रोज बनेको छ। हजुरले यसरी बनाइसकेपछि हजुरहरूले बनाउनु भएको काटेर फालेको पेपरहरू लिएर बल जस्तो यसरी बनाउन सक्नुहुनेछ। म यहाँ फालेको पेपर लिनेछु। हामी यसलाई ग्लुको सहयोगले अथवा टेपको सहयोगले हामी यसलाई नफुस्किने गरी यसरी पछाडि पछाडि टेप टाँसिदिनेछौँ। हामी यहाँ बीचमा एउटा स्ट्यान्ड राख्नको लागि सिजरको सहयोगले यसरी प्वाल पार्नेछौँ अनि प्वाल पारिसकेपछि हामी यो स्टिकलाई लिनेछौँ र यहाँ यसरी राख्नेछौँ। अब हजुरले यसलाई यसरी सोली बनाएर यहाँभित्र यसरी राख्दै जान सक्नुहुनेछ। अब हजुरहरूले ग्लुको सहयोग लिएर फुलहरूलाई पेस्ट गर्नेछौँ र हामी बिस्तारै र्याप गर्नेछौँ अनि यसरी हजुरहरूले डिजाइन दिँदै छैन त सुन्दर, हेर्नुहोस् त साथीहरू। यसलाई हजुरहरूले आफ्नो स्टाइलको ऱ्यापिङ पेपरमा पनि यसरी ऱ्याप गरेर बनाउन सक्नुहुनेछ, डिफ्रेन्ट कलरहरूको युज गरेर। हस् त साथीहरू, आजलाई यति नै। अर्को साता फेरि यसरी नै सुन्दर आर्ट एन्ड क्राफ्ट लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।
वाह खुश, हेर्नुहोस् न कस्तो राम्रो पेपर बुके।
वाउ, हो नि,
यति राम्रो क्राफ्ट बनाउन सिकाउनु भएको लागि हाम्रो क्राफ्ट मास्टर एलिनालाई धेरै धेरै धन्यवाद।
हो दिदी, मलाई लाग्छ हाम्रो साथीहरूले यो भर्खरै क्राफ्ट मास्टरले बनाउन सिकाउनु भएको क्राफ्ट बनाइसक्नुभयो होला। यदि बनाउनु भएको छ भने तपाईँलाई मनपर्ने ठाउँमा सजाउनु होला र हामीलाई त्यसको पिक्चर खिचेर कार्यक्रमको ठेगानामा पनि पठाउनु होला।
र साथीहरू, अब कार्यक्रममा समय भएको छ विश्रामको।
विश्रामको
विश्रामपछि हामीहरू फर्के आउनेछौँ JRM club सेगमेन्टको साथमा, त कतै नजानुहोला।
कतै नजानु होला।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुशीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो मेरा प्यारा साथीहरू, यहाँहरूलाई JRM क्लबमा स्वागत गर्न तपाईहरूले नै पठाउनु भएको रमाइला प्रतिभाहरूलाई लिएर म विद्या आइसकेकी छु। आउनुहोस् साथीहरू, कार्यक्रमलाई सुरु गर्नेछौँ हाम्रो साथी प्रयासले पठाउनु भएको यो मिठो कविता वाचनबाट।
अक्षर मेरा पुतली हुन्, पुस्तक मेरा साथी, लान्छन् यिनले मलाई सधैँ माथि माथि। रमाइलो लाग्छ मलाई पुस्तक पढ्दा पढ्दा, पढ्न पाए बिर्सिदिन्छु सबै कष्ट चिन्ता। सधैँ सधैँ गरौँ साथी किताबको अध्ययन, चकलेट आइसक्रिम होइन गरौँ किताबको चयन।
वाउ, कति मिठो कविता पठाउनु भयो हाम्रो साथीले। तपाईँलाई धेरै धेरै धन्यवाद।
हेर्नुहोस् न साथीहरू, यसरी नै रमाइला रमाइला प्रस्तुतिहरूलाई प्रस्तुत गर्दा गर्दै पालो भएको छ हाम्रो साथी होसन्नाले गाउनुभएको राष्ट्रिय गानलाई सुन्ने। आउनुहोस्, स्वागत गरौँ हाम्रो साथीलाई।
सायथुन्न फल्का हामी माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अचल, बिहेरू रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तारे पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। अब जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आहा, कति राम्रो गीत प्रस्तुत गर्नुभयो हाम्रो साथीले। तपाईँलाई धेरै धेरै धन्यवाद। साथीहरू, यदि तपाईँहरूसँग पनि यस्तै रमाइला प्रतिभा, प्रतिक्रिया वा पत्रहरू छन् भने हामीलाई अवश्य सम्झिनुहोला। फेरि पनि कार्यक्रममा हेर्नेछौँ एउटा राम्रो ड्रइङलाई। वाउ, कति सुन्दर ड्रइङ गरेर पठाउनु भयो हाम्रो साथीले। तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् न साथीहरू, तपाईँहरूले पठाउनु भएको राम्रो राम्रो प्रस्तुतिलाई प्रस्तुत गर्दा गर्दै जेआरएम क्लबको समय पनि सकिसकेको छ। आउने हप्ता यसरी नै भेट्ने नै छौँ, तर जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, आज हाम्रो कार्यक्रम जति पनि साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई मेहनती हुनलाई सहायता गर्नुहोस्। आमेन।
वाउ, कति सुन्दर सृजनाहरू हाम्रा साथीहरूका।
वाउ, त्यही त दिदी।
यति सुन्दर सृजना अनि प्रस्तुतिहरू प्रस्तुत गरेर साथीहरूलाई उत्साह अनि हौसला दिनुभएको लागि बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हो हो। साथीहरू, कार्यक्रमलाई यसरी नै माया गर्दै चिठी, इमेल वा हाम्रो फेसबुक पेजमा मेसेज मार्फत भए पनि आफ्ना सुन्दर सृजनाहरू पठाउँदै गर्नुहोला। तपाईँका सुन्दर सृजनाहरू जेआरएम क्लब सेगमेन्ट मार्फत हामी प्रस्तुत गर्ने नै छौँ।
र साथीहरू, अब भने हामीले कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ।
हो।
कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि आज कार्यक्रम अवधिभर हामीले के के सिक्यौँ सोको रिक्याप गर्नेछौँ।
आज हामीले कार्यक्रमको सिक्ने टाइममा परिवारको बारेमा महत्त्वपूर्ण कुरा गर्यौँ।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान र ज्योतिले एसओएस बालग्रामको बारेमा तयार पार्नु भएको भिडियो हेऱ्यौँ।
त्यसै गरी आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा फ्लावर बुके बनाउन सिक्यौँ।
र अन्तमा जेआरएम क्लब सेगमेन्टमा बहिनीले साथीहरूका सुन्दर प्रतिभाहरू प्रस्तुत गर्नुभयो।
र साथीहरू, कार्यक्रमबाट बिदा लिनुभन्दा अघि यदि कार्यक्रमप्रति तपाईँको कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया छन् भने हामीलाई लेख्न नबिर्सनुहोला। त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. त्यस्तै हाम्रो इमेल एड्रेस रहेको छ khushikosansar@gmail.com। र साथीहरू, हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नभुल्नुहोला। त्यस्तै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com मा गएर पनि कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
अर्को हप्ता यही समय अनि यही च्यानलमा यस्तै रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि हाम्रो प्यारो खुश म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
यही समय यही च्यानलमा बाचा गर्दै अनि हाम्री प्यारी दिदी
बाई।
बाई।